नेपालमा पहिलो पटक 2015 फागुन 15 मा भएको निर्वाचनबाट विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। तर 2046 सालपछि नेपालमा कतिवटा सरकार बने र ती सरकारको नेतृत्व कुन कुन मान्छेले गरे भनेर आजको भिडियोमा तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। 2046 सालको प्रजातन्त्रपछि 2048 वैशाख 29 गते गरिएको निर्वाचनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। त्यसपछि फेरि 2051 साल कार्तिक 9 गते मध्यावधि चुनाव गर्दा एमाले नेता मनमोहन अधिकारी प्रधानमन्त्री बनेका थिए। मनमोहन अधिकारी अल्पमतमा परेपछि 2052 भदौ 27 मा शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। त्यसपछि 2056 वैशाख 20 मा निर्वाचन हुन्छ र कृष्णप्रसाद भट्टराई फेरि नेपालको प्रधानमन्त्री बन्छन्। फेरि 2057 सालमा गिरिजाप्रसाद कोइराला दोहोर्याएर प्रधानमन्त्री बन्छन्। 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भएपछि गिरिजाप्रसाद कोइरालाले पदबाट राजीनामा दिन्छन्। राजीनामा दिए लगत्तै शेरबहादुर देउवा पुनः प्रधानमन्त्री हुन्छन्। शेरबहादुर देउवा प्रधानमन्त्रीमा आसन ग्रहण गरेको एक वर्षपछि 2059 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरिन्छ र अधिकार राजाले खोज्छन्। राजाले अधिकार खोजिसकेपछि 2059 सालमै लोकबहादुर चन्दलाई राजाले प्रधानमन्त्रीमा आसन ग्रहण गराउँछन्। 2061 सालमा फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछन्। 2062-63को आन्दोलनपछि विघटन गरिएको प्रतिनिधि सभा 2063 वैशाख 11 गते पुनः स्थापना गरिन्छ। त्यसको भोलिपल्टै 2063 वैशाख 12 गते गिरिजाप्रसाद कोइराला तेस्रो पटक प्रधानमन्त्री हुन्छन्। 2064 साल चैत्र 18 गते निर्वाचन हुन्छ र त्यस निर्वाचनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुन्छन्। प्रचण्डले पदबाट राजीनामा दिएपछि 2066 जेठ 11 गते माधव कुमार नेपाल प्रधानमन्त्री हुन्छन्। त्यसपछि 2067 माघ 23 गते झलनाथ खनाल समेत प्रधानमन्त्री हुन्छन्। फेरि 2068 भदौ 12 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुन्छन्। त्यसको लगत्तै 2069 चैत्र 1 गते खिलराज रेग्मी प्रधानमन्त्री हुन्छन्। त्यसको लगत्तै संविधान सभाको निर्वाचन हुन्छ। उक्त निर्वाचनबाट फेरि 2070 माघ 28 गते बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाका भाइ सुशील कोइराला नेपालको प्रधानमन्त्री बन्छन्, त्यो पनि 84 वर्षको उमेरमा। सायद शेरबहादुर देउवाले 84 वर्षको उमेरमा म पनि प्रधानमन्त्री हुन्छु भनेर सुशील कोइरालाकै रूपमा हेरिरहेका होलान् आफूलाई। 2072 असोज 25 मा खड्ग प्रसाद ओली उर्फ केपी ओली प्रधानमन्त्री बन्छन्। 2073 साउन 19 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्छन्। 2074 फागुन 3 मा फेरि खड्ग प्रसाद ओली उर्फ केपी ओली प्रधानमन्त्री हुन्छन्। 2078 असार 29 गते फेरि पाँचौँ पटक शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुन्छन्। 2079 मङ्सिर 4 मा निर्वाचन हुन्छ। उक्त निर्वाचनबाट 2079 पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड यो देशको तेस्रो पटक प्रधानमन्त्री बन्छन् र पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परिसकेपछि 2081 असार 31 गते खड्ग प्रसाद ओली अर्थात् केपी ओली तेस्रो पटक यो देशको प्रधानमन्त्री बन्छन्। अहिले केपी ओली नै प्रधानमन्त्री छन्, बालेन र रविसँग टक्कर खेलिरहेका छन्। अब तपाईले 2046 सालपछिका प्रधानमन्त्रीको डाटा त हेर्नुभयो, तपाईले याद गर्नुभयो 2046 सालपछि नेपालमा कति पटक सरकार बनेको रहेछ र कतिजना प्रधानमन्त्री बनेका रहेछन्? याद छ? याद छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पहिलो कमेन्ट गरेर कसले मिलाउँछ त्यसलाई एउटा विशेष उपहार छ, कमेन्ट भने गर्दै गर्नुहोला। आजको भिडियोबाट म बिपिन ठकुरी बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, फेसबुक, टिकटक र इन्स्टामा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्दै अहिलेका लागि म बिपिन ठकुरी बिदा हुन्छु। नमस्कार।